हामीसँग विश्वव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा ट्रीम्यानको अवार्ड प्राप्त गर्नुभएको, रुख सम्बन्धी अध्ययन अनुसन्धान प्रचार गर्दै आउनुभएको, यहाँ कल्पवृक्षको बारेमा हामीलाई चिनाउँदै हुनुहुन्छ। कल्पवृक्ष भनेर धेरैजसोलाई भ्रम पर्न सक्छ, पिपलको रुख हो कि भनेर पनि। के हो यो कल्पवृक्ष?
नमस्ते सबैलाई, म हेमन्त काफ्ले। अब यो कल्पवृक्षलाई अङ्ग्रेजीमा ब्याबोब ट्री भन्छ। यो विशेष गरी अफ्रिकन कन्ट्रिजहरूमा एकदमै धेरै छ र भारतमा पनि यो चाहिँ विभिन्न ठाउँमा यो कल्पवृक्ष छ। भारतको चाहिँ हामीले चाहिँ जोशीमठ भन्ने ठाउँमा सबभन्दा पुरानो 2500 वर्ष पुरानो कल्पवृक्ष जोशीमठमा छ। अनि बाह्रपङ्खी भन्ने लखनऊमा छ। अनि गएर चाहिँ भारतको विभिन्न शिरडीमा, शिरडी साईमा कल्पवृक्ष छ। यो चाहिँ बहुउपयोगी बहुगुणी बिरुवा, जो चाहिँ हाम्रो समुद्र मन्थनबाट निक्लेका 14 रत्नमध्येको एउटा रत्नलाई कल्पवृक्ष मानिन्छ। अब हाम्रो देशमा नभएपछि यसको महत्त्व मात्र हामीले पुस्तकहरूमा हेऱ्यौँ, विभिन्न स्कन्द पुराणमा पनि कल्पवृक्षको बारेमा उल्लेख गरेको छ। तर यसको वास्तविक चाहिँ हामीले नदेखेकै कारणले हामीले पिपल पनि कल्पवृक्षभित्रै पर्छ। पिपल, बर यिनीहरू हाम्रो लागि त बहुउपयोगी छन्। त्यसैले हामीले नदेखेपछि त त्यो पनि हाम्रो लागि कल्पवृक्षको रूपमा हामीले लियौँ। तर कल्पवृक्ष छ है। यो चाहिँ मलाई साधना अधिकारी राणा दिदीले जर्मनीबाट बिउ पठाइदिनु भयो। मेरो "Give me seed, I will give you trees" भन्ने क्याम्पेन छ। मलाई बिउ देऊ, म रुख दिन्छु। म अहिले पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूले खाएका कुनै पनि फलफुलका बिउहरू छन् भने मलाई खाममा हालेर पठाइदिनु भयो भने म बिरुवा बनाउँछु। यस्तै गरी फ्रीमा गिफ्टहरू दिन्छु, लगाउँछु। त्यही दौरानमा मलाई सपना भट्टराई सानी आमाले पनि गर्नुभएको छ र जो साधना अधिकारी राणा दिदी हुनुहुन्छ, उहाँले चाहिँ यो बिउ मलाई पठाइदिनु भएको हो। लगभग लगभग 200वटा बिउ पठाउनु भएको थियो 2020मा। र त्यो बिउहरूमा केही बिरुवाहरू उम्रे, हामीले पशुपतिनाथमा लगाएका छौँ, अनि गएर यो स्वर्गद्वारीमा लगाएका छौँ, सुर्खेतको देउती बजैमा लगाएका छौँ। धार्मिक स्थलहरूमा हामीले कल्पवृक्ष लगाएका छौँ, किनभने यो धार्मिक बिरुवा भएका कारणले गर्दा यो बहुउपयोगी छ। यसको पात खाना बन्छ, फल हुन्छ, राम्रो फुल हुन्छ। विदेशतिर त यसको फुलको अत्तर पनि बनाउँदो रहेछ। यसलाई अलि धेरै जान्न मन लाग्यो भने हामी सबैले कल्पवृक्ष भनेर गुगलमा अथवा युट्युबमा सर्च गऱ्यौँ भने यसको बारेमा एकदमै धेरै कुराहरू जानकारी लिन सकिन्छ र यो यसको बेग्लै ऊर्जा हुन्छ। यसलाई विस गिभिङ ट्री भनेर पनि बाहिर भन्दो रहेछ। थाइल्यान्डमा थुप्रै साथीहरू हुनुहुन्छ मेरो, उहाँहरूले चाहिँ भन्नुहुन्छ। घानाको एकजना साथी छ जोसुवा उरारा, उसले पनि भन्छ मलाई, यो चाहिँ विस गिभिङ ट्री हो हेमन्त, हामी यहाँ केही बाहिर जान थाल्यौँ, कुनै ठाउँमा राम्रो काम गर्न थाल्यौँ भने यो रुखलाई ढोगेर जान्छौँ र यसको ट्रङ्कमा लाखौँ लिटर पानी चाहिँ सञ्चय गर्छ यसले र भोलि ड्राउट भयो भने त्यही पानी पनि खान सकिन्छ र अहिले अफ्रिकाका मानिसहरूले त्यही पानी पनि खाइरहेको हामीले कति भिडियोहरू देखेका छौँ। त्यही कल्पवृक्ष हो यो, आज हामीले यहाँ लगाएको।
हस्।